इन्टरनेटमा डाटा कसरी ट्रान्सफर हुन्छ, तार कहाँ छ अनि कुन डाटा कहाँ पठाउने हो भनेर कसरी थाहा हुन्छ त? एक्ज्याक्ट लोकेसनमा डाटा कसरी पुग्छ त? योभन्दा पहिला चाहिँ हामीले खासै टेक्निकल टर्म युज नगरिकन इन्टरनेटले कसरी काम गर्छ भनेर कुरा गरेको थियौँ। आज त्यसको वान स्टेप अघि बढौँ है। फर्स्टमा डाटा कसरी ट्रान्सफर हुन्छ त? इन्टरनेटमा एउटा फिक्स तार हुँदैन। कसरी होस्, सबैलाई एउटा एउटा डेडिकेटेड तार दिन त इम्पोसिबल छ। इन्टरनेट भनेको विश्वव्यापी जालो हो, हामी सबैतिर अलरेडी कनेक्टेड छौँ। हो, डाइरेक्टली चाहिँ छैनौँ। भलिबलको नेट जस्तै सबै सानो सानो धागो एकअर्कासँग कनेक्टेड हुन्छ अनि जुन पोइन्टबाट जसरी पनि जान सकिन्छ। त्यस्तै इन्टरनेट चलाउनलाई मुख्य तार चाहिँ सबमराइन केबल हुन्, जुन समुद्रमा बिछाइएको छ। यो चाहिँ टियर 1 कम्पनीहरूले बनाउँछन्, जस्तो एयरटेल, टाटा, चाइना टेलिकम। यी सबमरिन केबल चाहिँ सामान्य तार जस्तो हुँदैन, फाइबर अप्टिक्स केबल हुन्छन् जसमा चाहिँ लाइटको रूपमा डाटालाई पठाउँछन्। त्यही भएर इन्टरनेट पनि फास्ट हुन्छ। यी सबमरिन केबलहरूले चाहिँ कन्टिनेन्ट र कन्ट्रिजहरूलाई जोड्ने काम गर्छन् अनि टायर 1 कम्पनीसँग अरू सानो सानो आइएसपीले ब्यान्डविड्थ किनेर हामी जस्तो कमन मान्छेको सामु इन्टरनेट पुर्याउँछ। नेपाल ल्यान्डलक कन्ट्री हो, त्यही भएर यहाँ चाहिँ सिधै सबमरिन केबलको एक्सेस पाउन सकिँदैन। इन्डिया या चाइनाको बाटो हुँदै हामीले कनेक्सन किन्नुपर्छ। त्यही भएर अन्तभन्दा नेपालमा अलि इन्टरनेट महँगो पर्न जान्छ अनि आइएसपीले ब्यान्डविड्थ किनेपछि हाम्रो घरसम्म इन्टरनेट पुर्याइदिन्छ, या हामी एनसेल या एनटिसीको डाटा लिएर टावरसम्म वायरलेसली कनेक्ट हुन्छौँ। बट टावरहरू चाहिँ विभिन्न सर्भर हुँदै सबमरिन केबलसम्म कनेक्टेड भएको हुन्छ। सो हामी अब विश्वभर कनेक्टेड भयौँ। अब यति ठुलो भुलभुलैयामा कुन डाटा कहाँ पठाउने भनेर कसरी थाहा पाउने त? त्यो चाहिँ अर्को पार्टमा भन्छौँ।